भित्रभित्र कता गइरहेको जस्तो लाग्छ हौ। है, डरै लाग्यो हौ मलाई यहाँ चाहिँ अँध्यारो भएर। ल हेर्नु, स्वयं पनि आइपुग्यो। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो तपाईँहरूले चाहिँ मेरो फर्स्ट साइक्लिङ भ्लग मन पराइदिनु भएको हुनाले मैले फेरि पनि अर्को तेस्रो साइक्लिङ भ्लग लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ माथिको थम्बनेल र हाइलाइट्सबाट नि म आज कहाँ गएँ, के गरेँ, कसो गरेँ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नुभयो। सो आजको भिडियो नि बवाल रहेको छ साथीहरू। म ट्याक्कै कलङ्कीको लागि राइड, स्युचाटारको लागि राइड निस्केको। So
Why are you running? Why are you running?
यस भिडियो तपाईँहरूले मस्त हेरिदिनु होला। आज पनि इन्ट्रेस्टिङ र बवालवाला भिडियो हुनेवाला छ। सो तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब चाहिँ क्लिक्क हानिदिनु होला, किनभने आउँदा दिनहरूमा यस्तै खालको नयाँ नयाँ खालको भिडियोहरू, साइक्लिङ भिडियो, भ्लग, ग्यादरिङ जस्ता अन्य विभिन्न खालको भ्लग सम्बन्धी भिडियोहरू म तपाईँहरूसम्म ल्याएर भरपुर मनोरञ्जन दिने नै छु भन्दै आजको लागि तपाईँहरूको लागि यो भिडियो हेर्नुभन्दा पहिला सब्सक्राइब मात्रै गर्नुहुन्न है साथीहरू, नजिकैको बेल आइकन पनि टिङ गरेर बजाइदिनु होला र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, अरू साथी समक्ष सेयर गरिदिनु होला, फरवर्ड गरिदिनु होला भन्दै आजको लागि।
My God! Wow!
Morning vibes त बवाल छ नि। होइच, हेर्नु न कति राम्रो। जस ग्रिनरी बवाल छ कि, सर हेर्दै हिँड्न पाइने बिहान बिहानै बवाल छ साथीहरू। सो आज पनि मैले धमाकेदार र बवाल खालको चाहिँ साइक्लिङ भिडियो ल्याइसकेको छु साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो बवाल र इन्ट्रेस्टिङवाला हुनेछ। सो हेर्दै गर्नुहोला। आज त्यस्तो पानी पनि पर्ला जस्तो छैन। हेर्नु न, रोड पनि कति सफा छ कि, हिलो कहीँ पनि छैन, बवाल छ ल हेर्नु। अच्छा, ऊ पारीको गाउँ क्या मजा देखिने हौ, हेर न। त्यो चाहिँ व्हाइट गुम्बाको डाँडा जस्तो छ, बब्बाल देखिरहेको छ हौ। हाइच। चराहरू हुरुरु उडिरहेको अवस्था छ। उनीहरू चराहरू पनि बिहान बिहानै उठ्यो जस्तो छ, रातभरि सुत्छ नि त उनीहरू नि।
कहाँ से आते हैं ये?
उकालो आएको त साथीहरू, पुरा बोल्नतिर भन्दा नि खुट्टातिर ध्यान दिनुपर्ने छ। हेर्नु न, पाइडल पेल्नै गाह्रो। हैट। हेर्नु न। यो माथि गाउँ चाहिँ सही लाग्यो साथीहरू मलाई। क्या खतरा घर है, पुरा ओरेन्ज कलरको हेर्नु न। हैट। अनि साथीहरू, म चाहिँ स्वयम्भू पनि आइसकेको छु राइड गर्दै। सो तपाईँले देख्न सक्नुहुन्छ, हेर्नु न। बिहान बिहान भएर होला, हेर्नु न, मुसा नि रोड रोडमा कुदिरहेको हो, हेर्नु न। राइट। ल हेर्नु, स्वयम्भू पनि आइपुग्यो। के गर्नु साथीहरू, अब बोलीभन्दा बढी सासै आइरहेको छ। अब अलिकति हुन्छ नि, अब परिश्रम खुट्टालाई बवाल परिरहेको छ, त्यही भएर नि होला। सो ल हेर्नु, यो त बिहान बिहान सागहरू सब्जीहरू व्यापार गरिरहेका छन्। यहाँ हेर्नु न, परेवा कस्तो बिनाको, ओ पुरै डाँडैभरि परेवा छ हौ।
है। ओह्रालो त साइकल त पुरा चिल भएर उठ्दो रहेछ नि साथीहरू, हेर्नु न। है, म्याकुरी साइकललाई चाहिँ नि उकालो मात्रै समस्या हो, हेर्नु न। उकालोको लागि चाहिँ एउटा इन्जिन नै फिट गर्नु पर्ला साथीहरू। है। राइट। क्या मजा आइरहेछ क्या ओह्रालो आएपछि त। है। हेर न। यो छ, आज चाहिँ टाइम एकदम सही छ कि, हेर्नु न। पानी पर्दा क्यामेरामा ब्लर गर्ला भने होइन, क्यामेरामा परेर चाहिँ क्यामेराको लेन्समा परेर, अस्तिको एउटा भिडियो हालेको थिएँ नि साथीहरू मैले नारायण थान भ्लगको, त्यस्तै गरी ब्लर गर्ला भनेर के अरे गर्ला भने पिर हुन्थ्यो। सो पानी पनि परेको छैन, राइड चाहिँ बबाल भइरहेको छ साथीहरू। हेर्नु न यहाँको ग्रिनरी, ओहो बबाल हाइट्स हेर्नु त, वाह वाह वाह, कस्तो मनै आनन्द हुने है। यो बाइकले डिस्टर्ब गर्छ भने गरेन। हाइट्स। ओह्रालो। फाइनली साथीहरू कलङ्की पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ सिउचेटार आइपुगेको जस्तो छ। सो अब कलङ्कीको अन्डरपास पनि म तपाईँहरूलाई एकछिनमा देखाउनेवाला छु, त्यो पनि बवालै छ हौ साथीहरू। यो गाडी त कता मतिर पो आउँछ त हौ, होइन यता जान लागेको जस्तो छ। राइट। सिउचेटार फुल आइपुगेछ साथीहरू। चाहिँ अलिक उकालो छ, अलिक स्पिड हान्नु पर्ला छ। राइट। उकालो आएपछि चाहिँ सास बढ्ने रहेछ हौ साथीहरू। ओह्रालो आएपछि चाहिँ सास बढेन, किनभने फोक्सो सानो हुन्छ नि त। उकालो आएपछि अब बढी प्रेसर पर्छ, बढी अक्सिजन चाहिने हुन्छ नि त। अनि फोक्सो फुल्नु पऱ्यो त्यसको लागि। जसरी फुटबलमा हावा नभए फुटबल र चाहिँ हावा भए फुटबलमा फरक पर्छ नि त। हावा बढी हाल्नु भनेको हल्का हुनु हो, अनि हामीले पनि बढी श्वास फेर्नु भनेको ज्यानलाई हल्का बनाउनु पऱ्यो नि त।
अनि फुटबल भलिबलहरूमा पनि त्यही त हुन्छ नि, बास्केटबलहरूमा तपाईँको बलमा हावा हाल्नुभन्दा पहिला एकदम गरम भइरहेको हुन्छ, अनि हावा हालिसकेपछि पुरै हल्का हुन्छ क्या साथीहरू, हल्का। राइट, यो अन्डरपास नि आइपुग्यो कलङ्कीको। राइट, देख्न सक्नुहुन्छ, हेर्नु न क्या बवाल, त्यो भित्रभित्र कता गइरहेको जस्तो लाग्छ हौ। राइट, डरै लाग्यो हौ मलाई यहाँ चाहिँ अँध्यारो भएर।
नहीं।
हेर्नु न, राइट, म्याकुरी पुरै बिचमा त अँध्यारो भइदिरहेको के। अनि एक्लै छु नि त म आज, हिजो अस्ति चाहिँ साथीहरू हुन्थे, आज साथीहरू पनि भ्याएन रे हो, अनि त्यहाँबाट एक्लै छु। जस एक्लै भएपछि त अँध्यारो भएपछि डर लाग्ने भइहाल्यो। सो एक्लै भयो नि अब ज्यान मात्रै एक्लो हो, मन त एक्लो भएन नि। अब मान्छेको सोचाइमा त भर पर्ने हो, सबैमा नेपाली त झल्केको छ, यहाँ पनि नझल्के हो त यहाँ पो चाहिँ नि बढी हुन्छ नि। अब नेपालीहरूमा त प्राय बढी अहमता र घमण्ड नै हुन्छ। सो अरू देशमा अब भनौँ न, नेपालभन्दा बाहेकको ठाउँमा गइसकेपछि एउटा चाहिँ नि चेलीको लागि माइती गाउँको कुकुरै प्यारो हुन्छ भने जसरी त्यहाँ नेपाली हो तपाईँ नि भनेर पुरा सपोर्ट गर्छन् कि। यहाँ चाहिँ अब त्यस्तो गर्दैनन्, किनभने यहाँ त अब आफ्नो फ्रिडम हिसाबमा, फ्रिडम रूपमा आफ्नो हिसाबले चलिरहेको हुन्छ नि त। जस्तो अर्को देशमा जस्तो ऐन कानुन नियम कानुनभित्र बसिरहनु परेको हुँदैन। सो त्यही भएर नि होला यहाँ चाहिँ कसैले मन मतलब त गर्दैनन्। सो दुःख परेको खण्डमा चाहिँ गर्छन् है। अलिकति नेपालीहरूको मन छ जस त्यसमा चाहिँ गर्वै लाग्छ साथीहरू। सो म चाहिँ आज एक्लै नै राइड गरिरहेको छु साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ, हेर्नु न। आजको राइड पनि एकदम बवाल रह्यो साथीहरू। तपाईँहरूले यति जेलसम्म यो राइड हेरिदिनु भयो, मेरो साइक्लिङ राइड। सो कलङ्कीसम्म मात्रै थियो। सो म चाहिँ अझै पनि ओह्राइसकेको छु, किनभने बाटो मस्त राम्रो छ क्या, हेर्नु न, बब्बालै छ नि। सो कलङ्कीभन्दा अझै पनि टाढासम्म गएर तपाईँहरूलाई मैले भिडियो देखाएर भरपुर मनोरञ्जन दिलाएँ। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हेर्नु न, यहाँ बवाल भ्यूहरू छ क्या, ग्रिनरी भ्यूहरू। सो साइकल यही नै भइहाल्यो साथीहरू।